आजभोलि कता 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 हामी पाउने गर्छौँ तिलकको कुरामा नि। अब यहाँ आज धेरैजना आउनुभएको छ। के छ त्रिपुण्डको महत्व, के छ ऊर्ध्वपुण्ड्रको महत्व, के छ? हामी कता कता सुन्छौँ यो चाहिँ वैष्णव रहेछ हौ भनेको नि। कता कता मलाई लाग्छ नबुझेर पो यसो भनेको हो कि जस्तो लाग्छ, तर होइन रहेछ। वैष्णव भनेका त हामी सबै सनातनीहरू रहेछौँ। जस हामी सनातनी जो जो हो हामी सबै वैष्णव रहेछौँ। अनि के त यो तिलकमा चाहिँ के भएर छुट्टियो त भन्दा नबुझेर। तिलकको महत्व के छ? ऊर्ध्वपुण्ड्र लगाउने जो हुनुहुन्छ उहाँहरूको महत्व, त्यो तिलकको के छ महत्व त भन्दा भनिन्छ ऊर्ध्वं नयति यत पुण्ड्र पाणिनां पापकारणं तस्याख्य ऊर्ध्वपुण्ड्रेति तस्मात् तद्धारये द्विज। ऊर्ध्वम यानि कि माथितिर, पुण्ड्र यानि कि अङ्गुलीद्वारा लगाइने भएकाले ऊर्ध्वपुण्ड्र भनियो। र जसले ऊर्ध्वपुण्ड्र धारण गर्छ पाणिनाम पाप कारणम, पापी भन्दा पनि पापी व्यक्ति किन नहोस्, यदि तिलक ऊर्ध्वपुण्ड्र धारण गर्छ भने तस्याख्य ऊर्ध्वपुण्ड्रेति तस्मात् तद्धारये द्विज, त्यो द्विज कहलाउँछ। अनि यदि ऊर्ध्वपुण्ड्र धारण गरेर यदि यो संसार उसले यो पाञ्च भौतिक शरीर त्यागेर गयो भने के हुन्छ त भन्दा ऊर्ध्वपुण्ड्रधरो मर्त्यो म्रियते यत्र कुत्रचित् स्वपाकोऽपि विमानस्थो मम लोके महीयते। ऊर्ध्वपुण्ड्रधरो मर्त्यो, ऊर्ध्वपुण्ड्र धारण गरेर यदि उसको मृत्यु भयो भने स्वयं स्वपाकोपि विमानस्थो, भगवानका दूतहरू स्वयं विमान लिएर त्यो अवस्थामा लिन आउँछन्, उसले नारकीय यात्रा भोग्नु पर्दैन। ऊर्ध्वपुण्ड्रको त्यति धेरै महत्त्व छ। अब के ऊर्ध्वपुण्ड्रको मात्र महत्त्व छ, त्रिपुण्डको महत्त्व छैन भन्दाखेरि त्रिपुण्डको पनि बराबर महत्त्व छ। के छ त्रिपुण्डको महत्त्व? आदि ब्रह्मा मध्य विष्णु ऊर्ध्वरेता सदाशिव बिन्दिकी शक्तिरूपेण शिवलोके महीयते। जो तीन धर्का लगाउने गर्छौँ नि हामी, जो त्रिपुण्ड धारण गर्छौँ, पहिलो धर्का भनेको आदि ब्रह्मा, ब्रह्माको स्वरूप हो। मध्य विष्णु, बिचको रेखा भनेको विष्णुको स्वरूप हो। ऊर्ध्वरेता सदाशिव, माथिको रेखा भनेको भगवान शङ्करको स्वरूप हो। अनि जुन बिचमा तिलक धारण गर्नुहुन्छ बिन्दकी, त्यो बिन्दी के को स्वरूप हो? बिन्दकी शक्ति रूपेण। बिन्दकी यानि कि त्यो तिलक रातो टीका भनेको चाहिँ शक्तिको स्वरूप हो। आह्लादिनी भगवती परम्बा जगत जननी दुर्गाको स्वरूप हो। र यो धारण गर्छ भने स्वयं शिवलोकलाई प्राप्त गर्न सकिन्छ भनेर पद्म महापुराण, स्कन्द महापुराणमा यसको प्रष्टसँग व्याख्या गरिएको छ। तसर्थ तिलकमा केही पनि भेद छैन सज्जन। तिलक भनेको बाटो कस्तो हो त? तिलकको महत्त्व के हो, बाटा कस्ता हुन् त भन्दाखेरि, जस्तै मैले हिजो अस्ति पनि उदाहरण दिएको थिएँ, तिलक चाहिँ यस्तो हो, जसले ऊर्ध्वपुण्ड धारण गर्नुहुन्छ उहाँहरूले भगवान विष्णुको उपासना गर्नुहुन्छ, जसले त्रिपुण्ड धारण गर्नुहुन्छ उहाँहरूले भगवान शङ्करलाई उपासना गर्नुहुन्छ, जसले बिन्दी धारण गर्नुहुन्छ उहाँले भगवती दुर्गालाई इष्टदेवता मानेर उपासना गर्नुहुन्छ। भने सबै देवी देवताहरू त अहम भक्त पराधीनो यस्वतन्त्रैव द्विज, भगवान त केवल भक्तिको भोको हुनुहुन्छ, कुनै वस्तुको भोको हुनुहुन्न। अनि किन त यो कसैले विष्णुको उपासना गर्ने, कसैले शिवको उपासना गर्ने, कसैले देवीको उपासना गर्ने, एउटै बनाइदिनु नि त होइन? हाम्रो त प्रश्न रहन्छ, एकचोटि भन्नुहोस् त राधे राधे। आवाज ओइला आयो त, किन पो माइकको साउन्ड सुनिएन? सबैले भनिदिनुहोस् राधे राधे। के हो त देवी देवताहरूको के उपासना एउटैको गर्दा हुने, किन शिवको पनि विष्णुको पनि देवीको पनि किन बनाइयो यो त भन्दा सजिलो छ। आजभोलि उदाहरण दिन, यहाँबाट हामीलाई टाढाको मेमेङ जाने, मेमेङ जान मन लाग्यो। अब यहाँबाट मेमेङ जानको लागि यहाँबाट सिधै उपर खोलाघारी हुँदै स्वाट्टै पारी जान पनि मेमेङ जान सकियो होइन?
अब यहाँबाट होइन हो अलिक घुमेर जान्छु भन्यो भने यहाँबाट तल भन्ज्याङ झरो अनि पुल हुँदै माथि मेमेङ त्यहाँबाट पनि जान सक्यो। होइन अलिक रोटै रोट हेर्दै जान्छु भनेर माथि मासला तला गएर उता परबाट खोला गरी घुम्दै घुम्दै माथि माथिबाट त्यताबाट पनि जान सक्यो। हो त्यस्तै देवी देवताहरूको पनि कसैलाई भगवान शिव मनपर्छ, कसैलाई भगवान विष्णु मनपर्छ, कसैलाई दुर्गा मनपर्छ। जाने बाटो त मेमेङै हो, पुग्नुपर्ने अन्तिममा कहाँ हो? मेमेङै हो। तर कसैलाई भन्ज्याङबाट जान मन लाग्छ, कसैलाई यहीँबाट सिधै जान, कसैलाई मासला तलाबाट, त्यो आफूमा भर पर्ने कुरो हो। तर देवी देवताहरूको उपासना भनेको एउटै हो है सज्जन। यो चाहिँ हामीले बुझ्नुपर्छ। कहिल्यै पनि देवी देवताहरूको अनादर चाहिँ कहिल्यै गर्नु हुँदैन। यो चाहिँ हामीले सती चरित्रबाट बुझ्नुपर्छ। यो कथा हामीले श्रवण गऱ्यौँ। तत्पश्चात हामीले ध्रुव चरित्र श्रवण गऱ्यौँ। ध्रुव चरित्र सानो बालक हामी भन्छौँ नि, केटाकेटी भजन गर्ने बेला भएको छैन। यो माइक यहाँको अलिकति साउन्ड, दाजु यहाँको अलिकति साउन्ड अलिक खोलिदिनु त, बेस पनि अलिकति छोडिदिनु ल। ध्रुव चरित्र श्रवण गऱ्यौँ। सानो 5 वर्षको बालकले भगवत प्राप्ति गर्यो। अब हामी चाहिँ भन्छौँ कहाँ तेरो भजन गर्ने बेला भएको छ त, बुढेसकालमा पो गर्ने त। हामीलाई नेपालको नागरिक हो भनेर त नागरिकता प्राप्त भएको छ। ब्रह्माजीले हामीलाई छाप लाएर पठाउनु भएको छ कि त फलानु दिनसम्म चाहिँ बाँच्छस् है भनेर पठाउनु भएको छ। कसैलाई भन्नु त, कसैलाई छ भने भन्नु त, एकचोटि भन्नुहोस् त राधे राधे। कसैलाई कार्ड दिनुभएको छ नागरिकता? हामीले नेपाली नागरिक हो भनेर पाए जस्तै ब्रह्माजीले कुनै एउटा कार्ड दिनुभएको छ हामीलाई? छैन। हो त्यसै कारणले भनियो बालकै अवस्थादेखि भगवानको भजन गर्नुपर्छ। सप्तम स्कन्धमा कौमार आचरित प्राज्ञो धर्मान भागवतान इह, कौमार आचरित प्राज्ञो धर्मान भागवतान इह, दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। यो मनुष्य जीवन त अत्यन्तै दुर्लभ छ। त्यसैले सानैदेखि भगवानको भजन गर्नुपर्छ। कुमार अवस्थादेखि सानैदेखि यदि सिकाइयो भने मात्र उसले काम गर्छ।